बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। शौच क्रियामा दाहिने हातले प्रयोग गर्न, दाहिने हात चाहिँ प्रयोग गर्न निषेध रहेको छ। शौच क्रिया अर्थात् दिसा पिसाब फेरेर दाहिने हातले धुने वा सफाई गर्ने, पवित्रता प्राप्त गर्ने, यसबाट चाहिँ मनाही गरिएको छ, यो निषेध रहेको छ। आदरणीय दर्शकवृन्द, दाहिने हात हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले र अल्लाहले नै यस्तै मानिसको चाहिँ प्रकृति नै बनाउनु भएको छ कि दाहिने हातलाई हरेक शुभ काम, राम्राहरू, पवित्र कामहरू चाहिँ दाहिने हातले गर्न गर्छ र गर्न मन पनि पराउँछ र देब्रे हात चाहिँ नराम्रा कामहरू अर्थात् चाहिँ गन्दाहरू र फोहोरहरू सफा गर्ने र यो चाहिँ पवित्रता यसबाट प्राप्त गर्नको लागि देब्रे हातलाई प्रयोग गर्ने गर्छन् मानिसहरू। प्रकृतिमै अल्लाहले राखिदिनु भएको छ र त्यसै अनुसार हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले पनि आदेश दिनुभएको छ र गरेर पनि देखाउनु भएको छ। हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लम आफ्नो हात चाहिँ दाहिने हातलाई पवित्रता चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लम पवित्रता प्राप्त गर्न अर्थात् वजु गर्नको लागि दाहिनेबाट सुरु गर्नुहुन्थ्यो, दाहिनेबाट मोजा लगाउनुहुन्थ्यो, लुगा लगाउन, जुत्ता फुकाल्न, जुत्ता चाहिँ लगाउन, यो सबै दाहिने तर्फबाट गर्नुहुन्थ्यो। र यसै प्रकार खानको लागि नबी सल्लाहु अलैहि वसल्लमले दाहिने हातलाई प्रयोग गर्नुहुन्थ्यो। तर फोहोर र गन्दा कामहरू पवित्रता प्राप्त गर्नको लागि जसले धुने, फोहोरलाई सफा गर्ने, यो देब्रे हातलाई प्रयोग गर्नुहुन्थ्यो। र अबु कतादा रजियल्लाहु ताला अन्हुको हदिस जुन भन्नुहुन्छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, इजा बाला अहदुकुम फला याखुज ज़करहु बियमीनी, जब तिमी मध्ये कसैले पिसाब फेर्छ भने आफ्नो पिसाब फेर्ने क्रममा चाहिँ आफ्नो लिङ्गलाई आफ्नो दाहिने हातले नसमातोस्, दाहिने हातले नछुओस्। वला यस्तन्जी बियमीनी, र यसै प्रकार दाहिने हातले त्यसलाई नधुओस्, दाहिने हातले समातेर दाहिने हातले त्यसलाई पवित्रता चाहिँ पिसाब लागेको वा यसै प्रकार दिशा पनि जुन लागेको हुन्छ ठाउँमा त्यसलाई दाहिने हातले सफा नगरोस्। वला यतनफ्फस फिल इना, र यसै प्रकार पिउने भाँडामै चाहिँ श्वास नफेरोस्। सही बुखारी र सही मुस्लिमको यो हदिस हो। सही मुस्लिमको हदिसमा यस प्रकार पनि आएको छ कि ला युमसिकन्न अहादुकुम ज़करहु बियमीनी व हुवा यबूल, कि तिमी मध्ये कसैले आफ्नो पिसाब फेर्दाखेरि दाहिने हातले आफ्नो लिङ्गलाई नसमातोस्। वला यतमस्सह मिनल खला बियमीनी, र यसै प्रकार चाहिँ दिशा गरेपछि आफ्नो दाहिने हातले त्यसलाई सफा नपारोस्। आदरणीय दर्शकवृन्द, यो पनि बुखारी र मुस्लिमको हदिस हो। योले यो स्पष्ट हुन्छ कि दिशा वा पिसाबलाई सफा र स्वच्छ पार्नको लागि दाहिने हातको प्रयोग गर्नबाट नबी सल्लल्लाहु अलैहि वसल्लमले मनाही गर्नुभएको छ, गर्नु हुँदैन। र यो सबै फोहोर काम चाहिँ देब्रे हातले गर्नुपर्छ। दाहिने हातलाई अल्लाहले देब्रे हातमाथि प्रकृतिमै चाहिँ अल्लाहले चाहिँ प्राथमिकता प्रदान गर्नुभएको छ। त्यसैले दाहिने हातलाई शुभ काम र राम्रा कामहरू खानको लागि वजु गर्दाखेरि दाहिनेलाई पहिले प्राथमिकता दिने चाहिँ आदेश दिनुभएको छ। र देब्रे हातलाई दिसा पिसाब गरेर त्यसलाई धुने, लिङ्गलाई समात्ने, लिङ्गलाई चाहिँ छुने आवश्यकता पर्यो भने छुने, समात्ने र सफा पार्ने, स्वच्छ पार्ने, यो सबै देब्रे हातले गर्ने। अल्लाहसँग प्रार्थना छ, अल्लाह हामी सबैलाई यो शिष्टाचार जति पनि छन् कुरान र हदिस बमोजिम हामी सबैलाई त्यसको पालना गर्ने अल्लाह तौफिक दिउन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।